जति एक्सर्साइज गरे पनि भुँडी नघट्ने भयो यार, भुँडी नघट्ने भयो। के गर्ने होला गाइज, गाह्रो भयो त।
A few moments later.
के बोले भाइ? के बोले? के बोले?
हेलो गाइज, आज चाहिँ हानाबीको दिन हो। मेरो काम चाहिँ यहाँबाट 1-1.5 किलोमिटर टाढा छ। काममा भन्दै थियो एकदम भिड हुन्छ भनेर। आज भिड त के कुरा गर्ने हो र, मायाकुरी आज काममै पुग्दैन जस्तो लागिसक्यो यार। नर्मल दिनहरूमा चाहिँ आवाजै सुनिन्न होला मेरो होइन। नर्मल दिनहरूमा चाहिँ 10 मिनट अगाडि हिँड्थेँ, आज चाहिँ रुमबाट हिँडेको 1 घन्टा अगाडि हिँडेछु। 9 बजी नै हिँडेको, 10 बजीदेखि काम छ, 9 बजी हिँडेको, त्यही पनि म 10 बजीसम्म काममा पुग्दैन होला क्या। यस्तो भिड छ कि अब कसरी काममा पुग्ने भयो क्या। 1 घन्टा अगाडि हिँड्दा पनि यार यस्तो भिड छ यार।
Tomorrow.
Hello guys, हिजो चाहिँ टक्क लाएर हानाबी सकियो होइन। अहिले चाहिँ मेरो काम सकियो। मेरो काम चाहिँ लगभग लगभग 3 बजीसम्म हुन्छ अरू दिन चाहिँ। आज चाहिँ सामान यति धेरै थियो क्या, यति धेरै थियो कि पुरै छोडिदियो क्या, बाटो पसलमा उभिने ठाउँ थिएन क्या। अनि त्यही भएर आज चाहिँ 5 बजीसम्म भयो। अनि हिजो चाहिँ यहाँ भएको थियो क्या, ऊ यो देखिरहेछ नि। अनि यहाँ नदीमा चाहिँ होइन धनी धनी मान्छेहरूले अनि पहिला यो सिटहरू छ नि, यो सिटहरू अर्डर गरेर अनि यहाँबाट चाहिँ ऊ त्यहाँ माथि चाहिँ पुरै त्यो फायरवर्क हुन्छ होइन। अनि तल नदीबाट चाहिँ धनी धनीहरूले, अब नर्मल मान्छेहरूले त यहाँको पुरै यो लिनै सक्दैन होइन, धनी धनी मान्छेहरूले पहिले सिट बुक गरेर अनि यहाँ चाहिँ नदीमा बसेर आफ्नो फ्यामिलीसँगै हेर्छन् क्या। अनि ऊ त्यहाँ मोबाइलबाट क्यामेराबाट चाहिँ देखेको छैन, ऊ त्यो रक्सीको बोतल त्यो भाँडा राखिदिने त्यहाँ ट्रकहरू छ होइन। यस हिजो चाहिँ लास्टै रमाइलो भएको थियो। यो बाटो चाहिँ पुरै बन्द थियो, यो बाटो चाहिँ पुरै बन्द थियो। म चाहिँ ऊ उतापट्टिको ऊ उहाँको बिल्डिङको पछाडिको बाटोबाट हिजो चाहिँ काममा आएको। यो धेरै यो बाटो जो साइकल केही पनि हिँड्न नमिल्ने गराएको थियो त्यो प्रोग्रामको लागि मात्र। उहाँ पनि त्यो परको बाटोमा पनि म गाडी हिँड्ने बाटोमा आएर हिँडेर आएको, बिच बाटोबाट गाडी जहाँबाट हिँड्छ नि त्यहाँबाट साइकल कुदाएर आएको, ठाउँ नभएर म आएको। 9 बजी हिँडेको, अरू दिन चाहिँ 10 मिनटमा पुगिन्थ्यो, हिजो चाहिँ ट्याक्क 10 मिनट अगाडि मात्र पुग्यो क्या काममा, 50 मिनट लाग्यो त्यति पुग्न पनि। त्यस्तो भएको यार। तर जे होस् रमाइलो भयो, रमाइलो हुँदो रहेछ। फेरि अर्को दिन पनि छ यस्तै फायरवर्क, रमाइलो हुन्छ गाइज, रमाइलो। एनिवे गाइज, बिहानीको सुगन्धित हावासँग बिहानी मनाउनु परेर रमाइलो छ। हेलो गाइज, 5 त बज्यो, काम पनि छुट्टी भयो। शरीरले मनले खुट्टाले त रुम जा जा भनिरहेछ मलाई होइन, पुरै लोलेक लुलुक भइरहेको शरीर होइन। अब त्यो खतरा बिजी थियो क्या आज काम, अनि त्यही भएर पनि जा जा भनिरहेको थियो। तर के गर्नु, दिमागले चाहिँ होइन त रुम जानुहुन्न, अलिकति केही वर्कआउट गर भनेर फेरि दिमागले वर्कआउट गर नजा भनेर, मनले शरीरले खुट्टाले फेरि रुम जा केही खा सुतिहाल भनेर फेरि यस्तो हुन्छ है गाइजहरू, के भन्ने यार। एनिवे त्यही भएर अब दिमागले भनेको कुरा सुनेर एकछिन भए पनि हल्का एक्सर्साइज गरौँ, वर्कआउट गरौँ, त्यसपछि नुहाइधुवाइ गरेर सुतौँ भन्ने चाहत मनमा बढेर दिमागमा बढेर आइयो जिमतिर होइन। एकछिन अब यसो एक्सर्साइज हानिन्छ, सकेसम्म आफूलाई के भन्छ मेन्टेन गर्न कोसिस गर्ने हो गाइज होइन। टाइम भन्ने कुरा त्यस्तै हो, काहीँ पनि पुग्ने नपुग्ने भन्ने कुरा हुँदैन, अब मेन्टेन गर्नुपर्छ गाइज। यस्तै त हो, मन लागेको कुरा गर्ने हो। मलाई अब यही गर्न मन लाग्छ त जताबाट भए पनि त्यो चाहत आउँदो रहेछ क्या मन लागेको कुरा गर्न गाइज। त्यही त हो, बिहान 6-5 बजी छ, रुममा जानै मन लागेन मलाई उतैबाट। अनि यस्तै ल्याएको छु क्या, जस्तै भेस्ट, अब यो भेस्ट त अहिले मैले लगाइरहेको छु होइन। अनि मैले यो भेस्ट ल्याएको छु, पत्तु ल्याएको छु, यो चाहिँ मैले काम गर्ने भयो होइन। कपडा झोलामा अरू टावेलहरू सबै ल्याएर गर्छु त नि भनेर मैले आज मात्रै यो भिडियो बनाउनुको लागि मात्रै नै हरेक दिन सकेसम्म नाइट काम परेको बेला चाहिँ कामबाट सिधै यता आउने गर्छु। रुममा गएपछि फेरि निस्किनै मन लाग्दैन क्या, त्यो सबैलाई थाहा छँदैछ होइन, त्यही भएर पनि सिधै कपडा हाल्यो झोलामा लाग्यो यहाँ के अरे जैसीको छोरो। गाइज रमाइलो छ जिम, सानो थोरै देखाइदिउँ न जिम पनि होइन। यस्तो छ यो चाहिँ अर्को जिम हो। यो चाहिँ म जाने जिम चाहिँ आजभोलि रिकन्स्ट्रक्सन हुँदैछ। यो चाहिँ बोट त होइन, हल्का टाढा छ, टाढा टाढा हुनुपर्छ। एउटा रनमतीको मान्छे दौडिरहेको फेरि उहाँ जे भने पनि फेरि बुझ्दैन क्यारे। एनिवे जिम चाहिँ सानो छ, यहीँबाट सबै फ्रेममा देखिरहेको क्या जिम यत्रो छ गाइजहरू। तर सबै छ, चाहिने कुराहरू सबै छ। खासमा मेरो जिम चाहिँ यो होइन, मेरो जिम चाहिँ रुम नजिकै छ। यो चाहिँ हल्का टाढा छ, त्यहाँदेखि कन्स्ट्रक्सन हुँदै गएर कुनै दिन भिडियो गराउँछु मैले खतरा शरीर बनाएर गाइज। लाइक सब्सक्राइब गरिदिए। त्यस्तो ठुलो त छैन होइन।
A few moments later.
Guys नसकिँदो रहेछ, गरी खान नसकिँदो रहेछ। अघि चाहिँ पुरै हिरो बनेर म्याक्री सक्छु कि सक्छु भनेर गएको थिएँ होइन, अहिले 5 किलोमिटर मात्रै दौडेको। आमामामा बोसो सबै झरे जस्तो, तेल सबै झरे जस्तो, रिङ्गटा लाएर म्याक्री रिङ्गटा लाएर वाक वाकी जस्तो भयो क्या। धेरै बेसरी पनि दौडेको होइन, तर होइन हिजो मैले राति खाना चाहिँ 8 बजी खाएको थिएँ, त्यसपछि केही खाएको छैन क्या अहिलेसम्म। ब्रेकमा चाहिँ स्यान्डविच खाएको थिएँ क्या, लो फाइबरवाला, त्यति हो यार, अहिलेसम्म केही खाएन, त्यसले गर्दा पनि होला सायद होइन। अनि नर्मल हल्का एक्सर्साइज गरेँ, धेरै दौडेको होइन, 5 किलोमिटर मात्रै हो। तर रमाइलो हुँदो रहेछ होइन। कस्तो हुँदो रहेछ भनेपछि होइन यार मैले नि 5 किलोमिटर दौड्न सक्छु नन स्टप नरोकेर बराबर एउटै कन्सिस्टेन्सीमा भन्ने जस्तो फिल हुँदो रहेछ क्या। अब खुट्टा अहिले सुन्ने छ, खुट्टा दुखिरहेको छ, त्यो आफ्नो ठाउँमा छ कि, तर पनि सक्दो रहेछ भन्ने खालको फिल हुन्छ नि त। सुरु सुरुमा सकिन्न होइन, तिमीहरूले पनि गर होइन, फिल हुन्छ क्या। पहिला सुरु कति पनि सकिन्न, हल्का 3-4 दिनमा बढ्छ, बढ्दै जान्छ। अनि पछि त्यो मेट त्यो एकदमै त्यो प्रड्युस हुन्छ क्या, के केमिकल प्रड्युस हुन्छ, अझै गर्नु सक्छस् अझै गर्नु सक्छस् टाइपको क्या केटा। त्यही हो यार, के भन्ने, यस्तै हो, रमाइलो छ जिन्दगी। गाइज भिडियोलाई लाइक गरिदियो, सब्सक्राइब गरिदियो, ट्यान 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 हुन्छ नि त्यसपछि है गाइज। गाइजहरू रुम जाँदै थियो होइन, भर्खरै उताबाट आएर रुम जाँदै थिएँ। अहिले बिहान 6 बजे होइन, रुम जाँदै थिएँ। के भयो भनेपछि अब यहाँ चाहिँ होइन के भयो भनेपछि मनले जित्यो क्या, मनले जित्यो। दिमागले चाहिँ नखा नखा भनेर, मनले चाहिँ खाखा भनेर, यहाँ चाहिँ मनले जित्यो क्या। अब एक लट दन्काउनु पऱ्यो कि नै त भन न, बिहान बिहान भए पनि। अनि रनमती यस्तो राम्रो तरिकाले बोलाइरह, माथि देखाइरह, यसले यसरी खाइरह होइन, त्यही भएर अब दन्काउनु पऱ्यो गाइज। अनि यो गाइज त्यस्तै हो होइन, भिडियो भन्ने कुरा त्यस्तै हो, हल्का फुल्का खानु पऱ्यो होइन। अनि त्यसपछि के हुन्छ जिन्दगीमा प्रगति भन्ने कुरा गर्दै गरौँला। खान मन लाग्यो त के गर्नु यार गाइज यार, यस्तै हो। अब जति जिम गरेर आए पनि हेर्छ रनमतीको बानले मलाई किन बोलिरह बिहान बिहान भनेर यहाँभित्र यो बुढोले।